यहाँबाट आउँदाखेरि अलि चाँदी पनि तस्करी भइरहेको छ। त्यसकारण यो विषयहरूलाई कसरी हामी मिलाएर जान सक्छौँ? अलिकति के भएछ भने अलि जस्तै जनताहरूलाई के लागेको छ भने हाम्रो अब यहाँ इलाका प्रहरी कार्यालय हाम्रा इन्सपेक्टर साहब हुनुहुन्छ सशस्त्र जनपदका, अब चेक जाँच नगर्दा पनि तपाईँको तस्करी भइरहेको छ। किनभने अस्ति सामान पाउँदाखेरि हामीले महसुस गरेका छौँ यो कुराहरू। यो कुराहरूले सहज कसरी हुन्छ, त्यो सर्वसाधारण मान्छेलाई त्यो अनुभूति कसरी पाउँछ कि हाम्रो यो बोर्डर खुल्ला हुँदाखेरि पनि लिएर आउँदाखेरि अलिक मर्कामा परिरहेको छ, त्यसलाई पनि ध्यान दिनुहुन्छ। र अहिले म सर्वप्रथम यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो सिमरौनगढ एउटा ऐतिहासिक नगरी हो। यहाँका महत्त्वपूर्ण ठाउँहरू सर्वप्रथम आज आउनुभएको छ र यहाँका महत्त्वपूर्ण ठाउँहरू एकचोटि अवलोकन गरिदिनुहुन्छ भन्ने आग्रह गर्दै म अहिलेको यो कार्यक्रम, अहिलेको यो स्वागत मन्तव्य मेरो यही समाप्त गर्छु र पुनः म एकचोटि स्वागत गर्न चाहन्छु र दीपावली छठको शुभकामना दिँदै म आफ्नो मन्तव्य अहिलेको लागि यही समाप्त गर्छु। धन्यवाद, नमस्कार।